बाइक आएको, मैले रङ साइड थियो, अर्को साइड ल्याउनु लाग्यो, गाह्रो। एन्ड नमस्ते एभ्रिबडी, के छ सन्चै हुनुहुन्छ? स्वागत छ मेरो नयाँ र मजेदार भ्लगमा। आज असोज 1 गते। गाइज, अहिले चाहिँ म उठेर नुहाइधुवाइ गरेर पानी भर्न लागेको छु। बोतलहरू अब हुन्छ, यता बोतलहरू रहेको छ, यहाँ मैले बोतल थपिरहेको छु। मलाई अहिले चाहिँ म अफिस जानु लागेको, रेडी भइसकेको छु अफिस जानु। हेर्नु सक्नुहुन्छ अहिलेको यस्तो छ, पानी परिरहेको छ। अहिले 9:58 भइसकेको छ होइन, 9:58 भइसकेको छ हेर्नु है। अब जानु पऱ्यो भनेर हिँड्ने निस्किन लागेको, साइकल रेडी छ। अन्त विश्वकर्मा पूजा के अरे जानु त अब अझै भ्याइएन भनौँ न। हेरौँ साइकलमा जाऊँ भनेको। My God, निस्किन लागेको। यो चाहिँ गमलामा के हाल्नु भयो रहेछ, यस्तै चप्पल लगाएर जाने हो। कस्तो आँखा भेरी एङ्गल पानी परिरहेको छ गाइज। त्यता खोलम गेट उता खुला न कसम उता यस्तो गाह्रो साइकल निकाल्न, यस्तो गर्ने यस्तो गर्ने, स्ट्यान्ड छैन यसको, त्यही भएर हो। यहाँ घन्टी छैन, पहिलो कुरो साइकलमा घन्टी नभएपछि नि क्या। यो पानी त ठुलै आउला जस्तो। ओ my God, कुदाइ अनि कुदाइ भन्दा फेरि पानी आएको छ, पानी आएछ, जानु छ। तपाईँको त्यो अङ्कलको स्ट्यान्ड खुल्ला छ, पछाडि अटो आएको छ, म हेर्न पनि सकेको छैन, राम्रोसित आउनै सकेको छैन। ओ my God, bike आएको, मैले रङ साइड थियो, अर्को साइड ल्याउनु लाग्यो, गाह्रो। मलाई अहिले चाहिँ म अफिस जानु लागेको, रेडी भइसकेको छु अफिस जानु। हेर्नु सक्नुहुन्छ अहिलेको यस्तो छ, पानी परिरहेको छ। अहिले 9:58 भइसकेको छ होइन, 9:58 भइसकेको छ हेर्नु है। अब जानु पऱ्यो भनेर हिँड्ने निस्किन लागेको, साइकल रेडी छ। अन्त विश्वकर्मा पूजा के अरे जानु त अब अझै भ्याइएन भनौँ न। हेरौँ साइकलमा जाऊँ भनेको। My God, निस्किन लागेको। यो चाहिँ गमलामा के हाल्नु भयो रहेछ, यस्तै चप्पल लगाएर जाने हो। कस्तो आँखा भेरी एङ्गल पानी परिरहेको छ गाइज। त्यता खोलम गेट उता खुला न कसम उता यस्तो गाह्रो साइकल निकाल्न, यस्तो गर्ने यस्तो गर्ने, स्ट्यान्ड छैन यसको, त्यही भएर हो। राइट ह्यान्डमा थियो नि त त्यो, मैले यसरी यो बिचमा चाहिँ त्यो गर्न लागेको हात होइन, तर भएन। अब यसरी गर्नु पर्यो, एङ्गल जस्तो आयो नि। My God, छु एङ्गल कस्तो भएको नि त्यसो भए। अर्को कारण चाहिँ अहिले भन्यो भने चाहिँ यो हातले यसरी चलाएको थिएँ मैले, यसलाई मैले यसरी गर्न खोजेको, अहिले नि डर लाग्यो कि अनि यसरी गर्नु त्यसको लडेँ कि सर्ट त अलिअलि थियो चिसो यसलाई म सफा गरिहाल्छु क्या अरे, केही छैन। जान्छु अब अफिस। दुई चोक आइसकेको छु, कुहिनो चोक। यो नि यो ढुङ्गामा ठोकिएँ आज। अब के भनौँ खै है त। आइसकेको छु। आउने बित्तिकै बेला खाना पकाइदिनु पऱ्यो कि बेलालाई अहिले भोका रहेछ कराहा। यहाँ त्यो चामल भयो नि हिजोकोमा। My God, ग्यासमा चाहिँ गएको हो। अनि मैले पकाइदिन लगाइसकेको छु यसलाई। पकाइदिन्छु। यसमै त्यो हिजो अलिकति रहेको थियो, त्यसमै अलिकति उता हालिदिएँ। मासु बोइल गरिदिन्छु अब मैले। हेरौँ के हुन्छ है त। बोइल गरिदिनु होला। र म मासु बोइल गर्दैछु। यसो चाहिँ मासु बोइल अनि चाहिँ फेरि के गर्न लाग्यो भन्नु भएर प्याकेटमा मात्रै बसालेको, पानी हालेन, अनि पानी हालेको। पानी हालेर तातिसक्यो भाँडा है। यहाँ हालिसकेँ। यही हो देखाउनु डेली लाइफ। तिमीले भ्लग आएन भन्ने मेरो साथीहरूले होइन, भ्लग हाल्नु पऱ्यो भनेर। अब मासु छ, मासु हाल्नु पऱ्यो। यहाँ चाहिँ मासु चाहिँ हिजो ल्याएर छोडेको थिएँ नि त, दुईवटा चार, यतिलाई नै बोइल गर्नु। तिनवटा भयो लगभग लगभग पाँचवटा जति, यति छवटा, सातवटा, यति आठवटा जति हाल्नु पर्ला भनेको। अब यसमा थोरै यो चाहिँ बोइल गरेको मासु चाहिँ नुन हालिदिनुपर्छ क्या। यति भयो पुग्ला नि। यसमा नि अलिकति हालिदिएको है। अहिले पाकिसकेको छ भने र यसलाई ढोका खोल्नु लाउनु पऱ्यो, किनकि यसलाई मैले खोजिदिएछु हाम्रो बेलालाई। यसलाई ढोका चापिदिनु पऱ्यो। पहिला म त्यसलाई बाँध्छु अनि है त, बाँधेर भेट्छु। चाहिँ म यहाँभित्र आइसकेको छु आफ्नो यहीँ ठाउँमै। त्यसलाई यति दुःख भयो, त्यसलाई बाँधेर अब म भ्लग एडिट गर्छु। यहाँ कम्प्युटर अन गरिसकेको छु। म भ्लग चाहिँ मेरो एडिट गर्नेछु है त। अहिले चाहिँ आमाको चाहिँ अहिले श्रीमान हराउनु भएको छ, बुवा हराउनु भएर आउनु भएको छ। अहिले चाहिँ मैले भिडियो लिन लागेको। एडिटिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ भ्लग एडिट गरिरहेको छु। आज भ्लग आउँदैछ, अब भोलि भन्दा हेर्नुहुन्छ। हिजोको भ्लग आज आउँदैछ, मैले एडिट गर्दैछु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मैले एडिट भइरहेको छ यहाँ। अब हेरौँ कति बेला हुन्छ। भर्खर 12:54मा मैले सुरु गरेको छु।
12:54मा होइन, कति घन्टा लाग्छ के लाग्छ होइन, नभए हेर्नु न 12:54मा चालु गरिसकेको छु। हेरौँ, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुपर्छ है त, हेर्न सक्नुहुन्छ है त। निस्किन आएको छु यसो बाहिर एकैछिन के हुन्छ खै हेरौँ है त। माया त गर्नु होला नि गाइज। अर्को भिडियो बनाउनु लागेको दिदीको छोरी होला त। माइक के काम गर्दैन त, अनै हुन्न त माइक। त्यो त माइक छ र यस्तो ए भयो भयो, अन त भयो क्या यो के होइन भन्ने कुरो। फेरि आज नि त्यही देखायो भन्नु होला। अब क्या नि त भिडियो त बनाउनु पऱ्यो नि त होइन। त्यही भएर अहिले चाहिँ यसलाई यो मासु चाहिँ हामीले बोइल गरिसकेका छौँ। अहिले चाहिँ बोइल गरिसकेको छु मैले। बोइल गरिसकेको छु। क्या नि त भिडियो बनाउनु पऱ्यो। भर्खर चाहिँ भिडियो हालेर नि आयो कि भ्लग, मैले भ्लग हालेर आएको हो। हेर्नु यस्तो मासुलाई बोइल गरेर यसरी हुन्छ। यस्तो अनि यस्तो यस्तो भयो नि त मासु। मैले के गर्छु अब, हिजो नि अनि 2 कप जति मैले चामल हालेको छु, अनि अलिक धेरै भयो, 1 कप, 1 कप बनाए 1 कचौरा जति हालिदिएँ होला जस्तो यसो भिजाइदिन्छु भनेर हो। यति भए पुग्छ के चाहिँ म यति हाल्छु। अब यसको यो हाल्यो भने धेरै हुन्छ जस्तो छ, त्यही पनि तपाईँहरूले फेरि त्यही भ्लग हाल्यो होला। क्या नि त चाहियो नि त, भिडियो र कन्टेन्ट चाहियो नि त। हिजोको थियो फालिदिउँ भनेर, अनि पानीहरू पनि भरौँ थापौँ भनेर। यसरी फालिदियो भने हुन्छ नि त। यति पखाल्छु पखाल्न चाहिँ होइन। त्यहाँ नछोडिदिएको कराएको कराइ छ यार, किन छोडिदिनु तँलाई, किन छोडिदिने? यसले मलाई कम त दुःख दिन्छ गाइस, तपाईँले सोच्नु नै भएको छैन के। यसले मलाई दुःख कति दिन्छ, पीडा कति दिन्छ क्या यसले मलाई। पिरै पिरा भाग छोडिदियो भने भागेर कहाँ जान्छ कहाँ थाहा नै हुन्न। त्यो चाहिँ अब पानी तातिसक्यो होला, हेरौँ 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 के हुन्छ कसो हुन्छ। होइन बेलुका कोही छ कि छैन, त्यो पनि बत्ती खुल्ला। के हो यो पारा, के हो यो पारा? गाइस त्यो मोबाइलमा चार्ज सकियो, यो मोबाइलमा के, यो मोबाइलमा लाइट चार्जमा हाल्छु, यो मोबाइलमै। अनि त्यसपछि यो हाम्रो खर्चको मोबाइलबाट चाहिँ मैले भ्लग बनाउँछु भनेको। अब यस्तो हाल्न आएको पानी बढ्यो कि यहाँ छ कि धोका लाउनु पर्छ यार। यो मोबाइल चार्जमा हालिदिनु पर्यो। 5 बज्यो, 4:59 भनेको 5 बजे हो।
साँझमा हाल्छु म त, जिन्दगी चल्दैछ ऐसामा, तेरो उठेको पैसामा, जिन्दगी चल्दैछ ऐसामा, तेरो भएन। भयो भयो भयो। बेला यता पनि ढोका लगाइदिउँ न। This door close it. त्यो पानी लानु पर्यो। पानी। Oh my god. Oh my god. AC सुरुमा हालिदिएको यार। यसलाई बन्द गरिदिउँ न, अब काम छैन भनेर। यो पनि लगाइदिनु पऱ्यो, यसमा गीत बजाउनु पऱ्यो। प्ले पनि लगाइदिनु पऱ्यो। यो नि अफ गरिदिनु पऱ्यो क्या। यहाँ दिदी कराइदिनु लागेको, दिदीले कराउनुहुन्छ अन्त। साइराम भनेको एउटा यसलाई डुलाएर आउनुपर्ने। चोकको डुलाएर अनि घोलिदिनु पर्ने चोकमा। म यसलाई डुलाएर आउँछु है। बेला आयो। गाइस, अहिले चाहिँ मैले कम्प्युटर बन्द गरेर बाहिर जानु लागेको थिएँ। गएर नि मैले भिडियो बनाएको, माइक युज गरेर माइकबाट आवाजै आएन कि, भिडियोमा आवाजै आएन। राखेर आएको कति पनि नभएर कि आवाजै नआइदिएर अन छ यो, आवाजै नआइदिएर कि यस्तो रिस उठेको नि। लगभग लगभग त्यो पकाएँ होइन, पकाएको जुन क्लिप थियो त्यो नि नआइदिरहेको क्या। त्यो बेला छोडिदिएको अनि त्यो पानी पोख्यो क्या, त्यो चामल गर्दा त्यो नि नभइदिरहेको के। यस्तो लगभग लगभग 5-7 मिनटको भिडियोको आवाजै नआइदिएर कि लास्टमा गएर त कस्तो रिस उठ्दैन त भन्नु न। अनि हाम्रो यो महाराजज्यूलाई हेर्नु न, बिन्दास छ क्या उहाँलाई त, यस्तो जिन्दगी पाए होइन। महाराजज्यू, महाराजज्यू, ओ महाराजज्यू। यता पकाएको छु, अहिले पोखिएको होइन, चामल पोखिरहेको है। त्यो आवाजै नआइदिरहेको कि यत्रो यहाँ ल पस्नु पऱ्यो ज्यादा। यहाँ खाना पाक्यो महाराज ज्यूलाई। फेरि हजुरले दिने नै एउटै भ्लग हाल्छस्, कति हाल्छस्, कति त्यही चाहिँ देखाव भन्नुहुन्छ। क्या नि त अब भ्लग त बनाउनु पऱ्यो आफ्नो डेली लाइफको। अनि क्या नि त अब भन्ने केही कुरो छ अरू। अब मासु हालिदिएँ भन्ने अरू केही कुरो छैन यार। म केही बोलिनँ गाइज यार, म केही बोल्न सकिनँ कि। आखिरमा त्यत्रो लगभग 5-7 मिनटको भोइसै नभएको क्या नि त, त्यत्रो बोल्यो नि त, बोल्यो नि त त्यत्रो त। अब यहाँ अझ आन्टी लगाएर गीत लाग्नु नि गयो क्या। क्या नो यस्तो रहेछ जिन्दगी। युट्युबले नि हेर्छ कि भनेको सब्सक्राइबै गरिदिनु हुन्न हजुरहरूले, भ्यू नै आउन्न, सब्सक्राइब गरिदिनु पऱ्यो गाइज। क्या हिजोको भिडियो चाहिँ 26 मिनटको भएको रहेछ। हिजोको भिडियो आज हालिसकेको छु, आजको भिडियो भोलि आउँछ, एडिट गर्नु पऱ्यो। नुन बेसार सबै मोले लगभग लगभग पाकिसकेको छ यो। एकदम मान्छेले पनि खाने खाले जस्तो हो यो। अलि धेरै भएको छ। क्यानो घाम। अब रहेछ के छ। हिजो यो चाहिन्छ क्या, बिल पनि लगाइदिनु पऱ्यो। बोतल पानी भर्नु पऱ्यो। यसलाई अलिकति ठुलो ग्यास गरिदिएँ। ए अब म यस्तो रिस उठेको नि गाइज यार, आवाजै नआइदिएपछि अनि रिस उठ्दैन। ए ठिक छ, चाबी लगाइदिएँ। अब यो नि लिगे, यो जान्छ। My God, तातो के ए म नि बाहुनको छोरो राउडे आर्मी तातो सहनु पर्छ नि त। यो हो नि त गुड गुड। यहाँदेखि चाबी ल्याइदिने। जय पानी त लगाइदिनु पऱ्यो नि, पानी नलगाइदिएपछि त खान्छ फोनमा राखिदिने। अब सजिलै यहाँ यत्तिकै हुन्न क्या, छोडिदिन्छ। खोरमा है हाले बिचरा सेन्ती मुरमा बाँधिसक्यो नि त। अब हेरौँ यो कचौरा चाहिँ लान्छु भित्र, अनि त्यो पकाएको चिज हालिदिन्छु त्यसलाई एकैछिन पुरै पोछा लगाएर। ए न भोलि सुक्छ यो आफै भोलि। यति मिठो के खानु त हामीले पनि खाना बनिहाल्यो यो होइन, काँचो मासु छ। सबै सक्नु पऱ्यो नि। यसरी गर्ने, यसरी गर्ने, अनि यसरी गर्ने। अझ बाहा चाहिँ यसरी सबै सक्दिने हो क्या मैले त। हिजो रह्यो, हिजो पनि रहेन क्या। यति हाल्दैछु, त्यति भिजाइदिए हुन्छ। एक दर यसरी गरिदिने। यत्तिकै निकाल्दैन, चाबी लगाइदिनु। यसको बाद चाहिँ तातो छ क्या, चाबी लगाइदिने। चाबी होइन, माइकै अन रहन्छ के गर्नु, माइकै अन नभएर नि होला एक कुरा त। अब हेरौँ, पानी भर्न आएको कि दुई त कसरी नै आएर भरिदिन्नन्, आफैले भर्नुपर्छ। यस्तो दुःख लाग्छ नि मलाई, क्यानु त नि रहेछ यस्तै हो। कश्मीरले पछ्यौरी दादा, ओ my God, दाजरीको रेल ती दुई दिन बाद जेल भन्नुभएको छ।
भोलि एक छ भए पछि फरार भयो। के छ खबर, हामी त आन्टी लभर भन्ने गीत बजाउँदै त गरेको थियो। अब खै के भयो के। समिक्षाजी ढोका लाउनु। ढोका लाउनु पऱ्यो कि त। हाम्रो बेलाजी जानुहुन्छ, बेलाजी। ओ महाराज, ओ महाराजज्यू, होइन महाराजज्यूलाई जिन्दगी चल्दैछ ऐसामा, सुतेर उठेको मा भन्ने चाहिँ यसलाई सुतेर उठेको यत्तिकै। यस्तो चिज पाकिसक्यो बसाहा। यसलाई यसो भाँडामा दिनु पर्यो, माथि चाबी लगाइदिनु पर्यो। घर त लाएर आएँ, अब यसलाई भाँडा पकाउनु पर्यो, चाबी लगाउनु पर्यो। आज त खास भ्लग भएन हेर, तर भ्लगै भएन कि लगभग आजको दिनमा के भ्लग भयो नि। त्यो म आउँदा त्यो लडेको क्लिप त हाल्नै बाँकी हो नि गाइस, हाल्ने नै हो नि त, हाल्ने नै हो म। त्यो क्लिप त एकदम हाल्नुपर्छ यार, एकदम हाल्नुपर्छ त्यो क्लिप त। उहाँ हेर्नु मैले बाँधिदिएको माछीलाई। जाने बेला भयो, एकछिन आधी घन्टा छोडिदिउँ भनेर हो। अब हेरौँ त्यो भात नि पकाइदिएँ क्या, त्यो पोछा नि लगाइदिनु पर्ने छ नि त, त्यही भएर हो। पहिला यता बरालिदिउँ को उहाँ बाँधिदिएको माछीलाई, यता चाहिँ पोछा लगाइ बरालिदिनु पऱ्यो माछीको खोड होइन। दाँतले मारिदिनु हो के हो के हो के हरे। ए हरे हो क्या अब। ए यतिको भए चाहिँ हुन्छ, यत्तिकै गरिदियो खाना चाहिँ। यताको दिदी धेरै बोलाएको यसो धेरै भयो नबोलेको नि। ओ महाराज, महाराज, महाराजज्यू त अझै पहिला ओ my God, बत्ती त बाल्नु पऱ्यो नि। पुरा चिसो चिसो यहाँ बत्ती त दाइले भन्नु पर्ला पुरै चिसै चिसो। यहाँ कुकुर स्याउ पनि क्या यस्तो नि चाबी लगाइदिनु पऱ्यो। त्यो त महाराज, ओए महाराज भयो नि पखाइदिन। ओए my God, oh my God guys, के हुन लागेको एउटा चाबी नलाउनु यार। ओ भाइ टाइट भयो नि, यस्तो गरिदिने हो टाइट लगाइयो है, लगाइन त लगाइयो। यस I got it. अन्त लगाउँछु कि लगाउनु त फाइनल्ली फाइनल्ली फाइनल्ली। उहाँ दिदी हुनुहुन्छ, लगाएँ। अब हिँड्न लाग्छ।
आमा नमस्कार, सन्चै हुनुहुन्छ? म यहाँ काम गर्ने बाबु होइन त, राति रह्यो क्या निस्केको। साइकल निकाल्नु पर्यो अफिसबाट। जानुभयो के अरे, यसलाई यस्तो गर्नु पर्यो, यस्तो गरेर राख्नु पर्यो। चाबी दिन उहाँ पारी जानुपर्ने यार, फेरि अहिले म फर्केर यहाँ पर्छ, साइकल यहीँ राख्छु र अनि जानु पर्यो दौडेर। केही आउँछ कि अनि चाबी दिन मलाई यहाँ हिँडाएर दुःख दिने। Bye bye. Cycle चलाएर जाने हो क्या। गाई धन्न मैले एकजना आन्टीले फुलेको क्या। अलिक गाडी केही छैन, कुदाइहाल्नु पर्ला जस्तो, किनकि फेरि गाडीहरू गइहाल्यो। अनि साइकल लाउनुपर्छ, साइकल एक्सिडेन्ट हुनु भएन। ओए आदर्श, आदर्श पनि आएर थियो स्काउटकोमा। ओ my God, दाजु म जान्छु है, म जान्छु, म जान्छु, म जान्छु के, धन्यवाद। यस्तो मान्छे हुनुपर्छ के, जान्छु भने जान दिने। अन्त गाइज केटाहरू को को आउँछ, अनुकृत आयो। ओए ओसी, ओए ओसी चोर, ओसी चोर। यिनीहरू स्काउटकोमा त्यसमा गएको हो क्या हाम्रो केटाहरू चाहिँ, जानु पनि पर्छ भन्दै हिँड्नेको। अब पारी यस्तो साइकलमा चलाउँदै हिजो अब बिहान त लडेको थिएँ, हिजो पनि खै आज पनि लडेँ। हेरौँ साइकलले कहाँसम्म साथ दिन्छ यो साइकलले भन्ने छ, कहाँसम्म दिने हो यो साथ सपोर्ट। My God, जानु पनि पर्छ क्या स्काउटको त्यसमा। चल्दैन तेरो उठेको पैसा जिन्दगी छ पैसा हिँड्छु अब भनौँ खै के, खै के भनौँ, खै खै के भनौँ, खै के मनै खुसी भयो भन्दै नआउँदै। My God, जिन्दगी चल्दैछ। अहिले म 24 कोटीतर्फ आइरहेको छु। अहिले यहाँ मोमबत्ती भइरहेको छ। आज शहीदको दिन चाहिँ मोमबत्तीको भइरहेको छ, देख्न सक्नुहुन्छ। बाल्नु नै पर्छ। देशको बाट दाहिने साइड लिएर एयरपोर्टतर्फ हिँडिरहेको छु म र बा। बा के छ?
ठिक छ।
भुँडी घट्छ नि अब यति हिँडेपछि?
दुई चार दिन हिँड्ने भने घट्छ होला।
बाको भुँडी चाहिँ यत्रो अलिक ठुलो रहेको छ। अब यो एयरपोर्ट रहेको छ नि त बा? एयरपोर्ट हो कि नै हो?
एयरपोर्टको अगाडि।
अगाडितर्फ हामी हिँडिरहेका छौँ। हाम्रो टोली 7 8 आठजनाको टोली चाहिँ अगाडि 6जना अगाडि गइसक्नु भएको छ।
टोली सातजना ग्रुपमा बढिरहेको छ, बढिरहेको छ भने
हामी चाहिँ यति छौँ। के रे बा?
सातजनाको टोली अगाडि बढिरहेको छ भनेको।
होइन, 7जना होइन, 6जनाको। अनि हामी दुई 8जनाको टोली रहेको छ यो।
आठजना
हामी अहिले
व्यापक रूपमा उज्यालोमा हिँडिरहेका छौँ।
त्रिचोकमा चाहिँ केही अप्ठ्यारो भयो। त्रिचोकको बारेमा मैले केही बोलेको छु, केही भिडियोको छु हालेको छु, त्यो नि सेयर गरिदिनु होला।
योभन्दा अगाडिको क्लिपमा पनि जोडिदिनेछु भने यो चाहिँ एयरपोर्ट अगाडि रहेको छ। बा दौड्यौँ।
दौडिने अहिले अलि सकिया छैन, बिस्तारै बिस्तारै हिँड्नुपर्ने अवस्था आइसकेको छ।
किन?
अब यहाँ मान्छे आवाजावत भएको हुँदाखेरि अलि ध्यान दिएर हिँड्नुपर्ने स्थिति आइसक्यो।
ए अहिले चाहिँ हामी
विचार पुर्याएर मात्रै हिँड्नुपर्ने कुरो भयो, विचार पुर्याएर हिँड्नुपर्ने कुरो भयो।
हजुर के रे बा?
त्यही भएको हुँदाखेरि जहाँसम्म लाग्छ हामी एक घन्टामा घर पुगिन्छ होला।
एक घन्टामा हो।
एक घन्टामा घुमेर घर पुगिन्छ।
अब हाम्रो घर चाहिँ उहाँ पारिरहेको छ उतापट्टि भने अहिले चाहिँ
सिजिआर होटेलको आडमा चाहिँ घर रहेको हुँदाखेरि
हामी चाहिँ अहिले हाट बजारतर्फ पनि जानेछौँ होइन। आज बुधबार।
हाट बजार पसेर तरकारी लिएर जानेछौँ। ल।
बुवाको कुरा सुनिसक्नु भएको छ होला गाइज। हाम्रो यो अहिले अगाडिको गेट रहेको छ एयरपोर्टको। यो चाहिँ खाजा खाने क्यान्टिन रहेको छ। भरतपुर विमान उडान कार्यालय छ। हेर्न सक्नुहुन्छ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ मध्य नेपालको सुन्दर सहर समृद्ध संस्कृतिको भरतपुर महानगरपालिका भनेको छ। हामी यो गेट रहेको छ। नेपाल प्रहरीबाट सुरक्षा। म यो भन्न चाहन्छु, यो चाहिँ किन नभत्काएको? तर भत्काउन त हुन्थेन, तर किन नभत्काएको एउटा कुरा नि रहेको छ। त्यो नि केपी शर्मा ओलीको हो नि त, त्यो कुरा त्यहाँ नाम नै लेखेको छ केपी शर्मा ओली भनेर। तर त्यो भत्काउन नै हुन्न। तर मान्छेले किन भत्काए भन्ने हुन्छ। यो जुन म केही बोल्दिनँ गाइज, यति बोल्दैमा यो बाटोमा बोल्दैमा नि लानेछन्, त्यही भएर म केही बोल्न सकिनँ। म चाहिँ अहिले हाम्रो टोली 7जनाको टोली हुनुभएको छ। उहाँ 4जना यता, एकजना यहाँ, 5जना उहाँ दिदीहरू अगाडि 7जना, म एक 8जना टोली रहेको छ। अब हेरौँ, म अब रिजाल चोक हुँदै गौतम चोक हुँदै कटक चोक निस्किनेछु है त। 24 कोटीबाट रिजाल चोकतर्फ आइसकेको छु। तर आज यो चाहिँ नगर्नुपर्ने हो भन्न चाहन्छु कि यो चाहिँ नगर्नुपर्ने हो, ननाच्नुपर्ने हो। आज 70-75 जनाको निधनको आज शोक मनाइरहेको छ नेपाली आमाहरूले। अहिले नेपाल आमाले शोक मनाइरहनु भएको छ, सारा नेपालीले शोक मनाइरहनु भएको छ। तर अहिले तराईका मानिसहरूले चाहिँ रमाइलो गरिरहेका छन् के। त्यो चाहिँ भन्न चाहन्छु कि दारू खाएर चाहिँ अहिले रमाइलो गरिरहेका छन्। होइन, सारा नेपाली आमाले, नेपाल आमा रुनु भएको छ के, आज आफ्नो देश बनाउने भनेर आन्दोलनमा शहीद भएका युवा जुन जेनजी साथीहरू हुन्छ उहाँहरूप्रति मेरो सलाम छ, यति भन्न चाहन्छु। अब अरू कुरो ओ my God, अहिले चाहिँ हामी हाटबजारतर्फ, हाटबजार रहेको छ। अब यो पढ्नुहोस्, आफ्नो सामान आफूले सुरक्षा गर्नुहोला, साधन र नगद जस्ता। अझै हाटबजारतिर यो चाहिँ पढ्नु सक्नुभयो होला, मैले देखाइसकेको छु। ओ my God, गिलो बाटो सयमा 1.5 किलो रहेछ जुम्लाको स्याउ गाइज। के हो त नि यो फेरि यता यस्तो। गाइज चाहिँ म घर आइसकेको छु। कस्तो थकान महसुस भएको त्यत्रो हिँडेर हुन्छ, अँध्यारो भइसक्यो नि त। म सुत्न भएको अब 9 9:30 जति भयो होला।
निन्द्रा आएको छ। भोलि बिहान फेरि कलेज जानु पऱ्यो उठेर। त्यही भएर कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु। आज खासै भ्लग भएन, त्यही पनि गरिदिनु है त। Tata, bye bye, love you all, miss you all है त।